दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई सङ्कटको घडीमा अहम योगदान दिई गोर्खा जातिको अस्मिता अनि चिन्हारीको निम्ति 80को दशकदेखि सक्रिय रूपमा खट्दै आएका गोरामुमो मिरिक समष्टि अध्यक्ष एमके तामाङले समष्टि अध्यक्ष पदबाट राजीनामा दिएपछि केही दिनभित्रमा नै आफ्नो निर्णय सार्वजनिक गर्ने भएको छ। आज मिरिकमा पत्रकारहरूसित कुराकानी गर्दै तामाङले आफूले लिखित रूपमा नै राजीनामा दिइसकेको तर आफ्नो राजीनामालाई केन्द्रीय समितिले स्वीकार गर्यो या गरेन अहिलेसम्म स्पष्ट निष्कर्ष नपाएको बताएका छन्। अध्यक्ष पद छोडे तापनि आफू साधारण सदस्यको रूपमा रहने तामाङले बताएका छन्। उनले आफ्नो निर्णय चाँडै सार्वजनिक गर्ने पनि बताएका छन्। तामाङले राजीनामा दिनुको पछि कतिपय आफ्नो बाध्यता एवं मनमुटावलाई प्रमुख कारण बताएका छन्। उनले बितेको 22 सितम्बरको दिन आफ्नो राजीनामा पत्र केन्द्रीय समितिलाई पठाइसकेको तथा आफ्ना सम्पूर्ण शुभचिन्तकहरूको सुझाव अनुसार नै यस प्रकारको निर्णय लिएको बताएका छन्।
जीएनएलएफ पार्टीको हाम्रो मिरिक समष्टिको अध्यक्षको पदभारलाई मैले यो सञ्चारकर्मीको मिडिया मार्फतबाट नै मैले पत्राचार गरेर यो राजीनामा दिएको छु। र अब उसो मैले अहिलेसम्म मेरो यो आफ्नो गोरामुमो पार्टीको निम्ति मैले एउटा सानो जवानी उमेरदेखि नै योगदान दिएर आएर आफ्नो पार्टीलाई अगाडि बढाएर मैले अहिलेसम्म जुन कर्म गरेको छु र त्यो कर्म गर्दै जाँदाखेरि अब कतिवटा कठिनाइहरू पनि हामीले सहेर यो पहिला जुन चाहिँ अब दार्जिलिङ पहाडमा एउटा गोर्खाल्यान्डको आन्दोलन हुँदाखेरि हाम्रो पार्टीलाई धेरै नै एउटा असुविस्ता भएर हामी धेरै विस्थापित भएर विलिन हुनु परेको थियो र त्यो समयमा पनि हामीले एउटा पार्टी र एउटा जातिको मायाले गर्दाखेरि यो जीएनएलएफ पार्टीलाई बचाएर राख्नुपर्छ भन्ने विचारले चाहिँ हामीले यसलाई जोगाएर राखेको थियौँ। र यसलाई अहिलेको समयमा आजको दिनमा यो पार्टी गर्दै जाँदा कतिपय पार्टीभित्रैको एउटा बाध्यताहरू आउँदो रहेछ र कतिवटा मनमुटाउको कारणहरू पनि छ यसमा। र यस कारणले गर्दाखेरि मैले जुन दिन यो 22 तारिक सेप्टेम्बरको दिन यो रिजाइन गरेँ र यो मेरो रिजाइन सेन्ट्रल कमिटीले यसलाई स्वीकार गर्यो या गरेन अहिलेसम्म मलाई त्यसको कुनै पनि निष्कर्ष मैले त्यसको पाएको छुइनँ र मिरिक ब्रान्चबाट पनि मैले त्यसको कुनै किसिमको एउटा सुझाव पाएको छुइनँ। तरै पनि मैले रिजाइन लेखेर दिइसकेपछि म यो पदलाई चाहिँ एकदमै रिजाइन गरेर पार्टीको एउटा साधारण सदस्य भएर बस्ने मैले अठोट गरेको छु। र आजसम्म मैले जति पनि यो पार्टीको लागि आफ्नो योगदान दिएर पार्टीको कर्मी साथीहरूसँग मैले काम कुरोहरू गरेर आएको छु र जति पनि मेरो सहयोगी साथीभाइहरू छन् उहाँहरू कतिपय सबैलाई प्रायः मैले सरसल्लाह गरेर नै मैले यो रिजाइन गरेको छु। र आउने दिनमा मेरा जति पनि शुभचिन्तक साथीहरू, मलाई माया गर्ने साथीहरू हुनुहुन्छ अनि पार्टीको समर्थकहरू हुनुहुन्छ, उहाँहरूको निम्ति म जहिले पनि उहाँहरूको साथमा रहनेछु अनि यो पार्टीको एउटा कार्यक्रमहरूमा म सहभागी मेरो साथीहरूसँग हुने।
सिक्किममा पहिलो कोभिड-19 सङ्क्रमित पुलिसकर्मीको मृत्यु भएको घटना प्रकाशमा आएको छ। सूत्रबाट प्राप्त जानकारी अनुसार 47 वर्षीय पुलिसकर्मीको गान्तोकस्थित न्यू एसटीएनएम अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। उनी मल्ली चेकपोस्टमा ड्युटीमा तैनात रहँदा कोभिड-19 सङ्क्रमित भएका थिए। आफूमा केही लक्षण देखेपछि उनी जाँचको निम्ति नाम्ची जिल्ला अस्पताल गएका थिए, जहाँ ट्रुनेट टेस्टमा उनको रिपोर्ट कोभिड-19 पोजिटिभ आएको थियो। त्यसपछि उनलाई एसटीएनएम अस्पताल रेफर गरिएको थियो। उक्त मृत्युसँगै राज्यमा कोभिड-19 सङ्क्रमितको कारण मृत्यु हुनेहरूको सङ्ख्या 35 पुगेको छ। आरूबोटे सेक्रेट हार्ट स्कुल परिसरमा भइरहेको विभत्स पहिरोको सोमबार गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले स्थलगत निरीक्षण गरे। निरीक्षण गरेपछि तिनले पीडित परिवारलाई पुनर्वास गराउन भोलि नै मुख्यमन्त्री ममता ब्यानर्जी समक्ष निवेदन गर्ने वचन दिएका छन्।
भ्रमण अवधि सुके मानेभन्ज्याङ समष्टि सभापति बुद्ध तामाङ लगायत समष्टिका नेतृत्वहरूको विशेष उपस्थिति रहेको थियो भने पहिरोले विस्थापित बनेका मानिसहरूलाई राहत सामग्री लगायत आवश्यक सरसामान समेत वितरण गरेका थिए।
आरूबोटे 23/36 बुथमा यो लोवर आरूबोटेमा जुन प्रकारको एउटा यो समस्या, पहिरोको समस्या आइपरेको छ, यसमा हामीले धेरै अघिदेखि आएर हेरे तापनि दिनदिनै यसको स्थिति अझ बढेर गइरहेको छ। र हामीले गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति अध्यक्षज्यू स्वयं यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि यो रिपोर्ट बुझायौँ, वाट्सएप मार्फत बुझायौँ अनि चेयरम्यानलाई पनि बुझायौँ अनि उहाँलाई भेटेर पनि कुरा गऱ्यौँ। आज उहाँ यहाँ आइपुग्नु भएको छ र उहाँ यहाँ आएर जुन प्रकारले उहाँले आफ्नो आँखाले यो फिल्ड भिजिट गरेर देख्नुभएको छ र उहाँलाई मनमा जुन लागेको कुरोहरू भोलि हाम्रो यो रिपोर्टहरू लगेर बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यू सिलगढी आउनुहुँदैछ र उहाँलाई आफ्नो हातले यहाँको सम्पूर्ण डकुमेन्ट्स लगेर बुझाउने अनि यहाँको समस्या कसरी समाधान गर्नुपर्छ भन्ने कुरोहरू उहाँले राखिदिन्छु भनेर हामीलाई ठुलो आश्वासन दिनुभएको छ। हामीलाई विश्वास छ उहाँले काम गरेर नै छोड्नुहुन्छ। अनि यहाँका बस्ने जति यो पीडित, पहिरो पीडितहरू छ, उनीहरूलाई बाढीको कान्लामा डेरा जस्तो एउटा क्याम्प बनाएर राख्ने उहाँले एउटा सल्लाह दिनुभएको छ। हामी यो बनाएर राख्नेछौँ उहाँलाई पनि। अनि यो नराखी पनि नसक्ने अवस्था भयो, किनभनेदेखिको 8 घरसम्म त हामीले कसै घरमा कोठा मागेर राख्दैथ्यौँ, त्यसरी 12 घर, 15 घर, 22 घर हुँदै आज त सम्पूर्ण यो गाउँमा भएको 31वटा घर नै रहेको त्यो 5वटा 6वटा घर पनि जम्मा 37वटा घर जम्मै नै पहिरोको पीडितमा पर्ने, चपेटमा पर्ने भएको कारणले गर्दाखेरि र क्याम्पै नबनाई नहुने भएको कारणले गर्दाखेरि उहाँले जुन चाहिँ एउटा सल्लाह दिनुभएको छ, त्यो सल्लाह हामी गर्नेछौँ। र आजको दिनमा गोर्खा जनमुक्ति मोर्चा महासचिव एवं जिटिए चेयरम्यान विनय सरले पनि यहाँ उहाँको विभागबाट, इन्जिनियरिङ विभागबाट पठाइदिनु भएको छ यही र एसई साहबलाई, र उहाँले जो भिजिट गरेर यसको रिपोर्ट लगेर जानुभएको छ र उहाँले अस्ति हामीलाई भेट्दाखेरि आश्वासन दिनुभएको छ, यो पहिरोमा बिडिओ, प्रिन्सिपल सेक्रेटरी, चेयरम्यान र यस क्षेत्रका बिडिओ सम्पूर्ण उहाँको विभागीयहरू छ, उहाँलाई लिएर भिजिट गर्छु भन्ने उहाँले जुन वचन दिनुभएको छ।
विनयज्यू अध्यक्ष आउनुभएको थियो र सुकिया समष्टिबाट थुप्रै महानुभावहरू, नारी मोर्चाहरू आउनुभएको थियो र उहाँहरूले पनि यो राहत सामग्री लिन जानुभयो, अन्न पानी साथसाथै उहाँहरूले नगद राशि पनि केही मात्रामा लिएर जानुभएको छ। र त्यो अनुसार फेरि उहाँले अब कतिवटा कुरो हामीलाई आश्वासन दिएर जानुभएको छ। र भोलिको दिनमा र जति पनि हाम्रो यहाँ पीडित वर्गको घर छैन, घरविहीन भएको छ र उहाँहरूको घरलाई फेरि पुनः एउटा रिहेबिलिटेसन गर्नुको लागि चाहिँ, पुनर्वासको लागि चाहिँ उहाँहरूले एउटा उहाँहरूको डकुमेन्ट्सहरू माग्नु भएको छ है। र यो डकुमेन्ट्स अनुसार मागे अनुसार चाहिँ र यो चाहिँ डाइरेक्ट नै अब उहाँहरूले चाहिँ सिएमलाई चढाउने भन्नुभएर हामीले आश्वासन दिनुभएको छ। र अब सिएममा पुगेपछि सायद भविष्यमा केही घरहरू बनिने यसो रिलिफ फन्डहरूको प्रावधान हुन्छ कि भन्ने हामीले आशा साँचेको छौँ गाउँले वर्गबाट। साथसाथै जति पनि उहाँहरूले जुन प्रकारले आश्वासन दिनुभएको छ र यो हाम्रो क्षेत्रमा दार्जिलिङका हाम्रो डिएमज्यूलाई पनि, डिएम अब अधिकारीज्यूलाई पनि पठाउने अथवा उहाँहरूलाई पनि रिपोर्ट दिने र यहाँको क्षेत्रीय हाम्रो ब्लक डेभलपमेन्ट अफिसर बिडिओलाई पनि जानकारी गराउने भनेर चाहिँ उहाँले आश्वासन दिनुभएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
कोविड से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani Garments, second floor, stall number 246 अनि 47, Gaurishankar Market, Vidhan Road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त?
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त?
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa Phulbari, contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
गाडीधुरा मरियनबाडी चियाबारीको रङ्गशाला भवनमा सोमबार गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पंखाबारी गिद्धे पहाड समष्टिका प्रतिनिधिलाई लिएर नरेश गुरुङको अध्यक्षतामा सांगठनिक सभा सम्पन्न भयो। सभामा संगठनलाई सशक्त बनाउन अनि वर्तमान राजनैतिक वस्तुस्थितिमाथि जागरुक गराउने तथा संवैधानिक व्यवस्थालाई संस्थागत गराउने गोरामोमोको लक्ष्यमाथि चर्चा गरियो भने पहाडमा सुरु भएको राजनैतिक चलखेलमाथि वक्ताहरूले प्रकाश पारे। गोरामोमो नेता थेबा तामाङले पहाड, तराई, सिलगढी तथा डुवर्सका सम्पूर्ण गोर्खाहरूको राजनैतिक सुरक्षा हेतु मात्र होइन, सम्पूर्ण भारतभरि छरिएर बसेका गोर्खा सन्तान र भावी सन्तानको लागि संवैधानिक प्रत्याभूमि भएको स्थायी राजनैतिक समाधानको पक्षमा जागरुक गराउन हेतु सांगठनिक सभा आयोजना गरिएको बताएका छन्।
कमिटी हलमा हामीले एउटा बैठक गऱ्यौँ। यो बैठक चाहिँ गर्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि अब चाँडै नै एउटा पहाडको निम्ति, पहाडको भावी सन्तानको निम्ति, पहाडको गोर्खे सन्तानको निम्ति, सारा भारतमा फिँजिएको गोर्खे सन्तानको निम्ति एउटा राम्रो कल्पना गरेर कल्पनालाई गर्दा गर्दै साँच्ची नै आज हाम्रो दुःख भोक्त गर्दैको फल चाहिँ आज हामीले चाँडोभन्दा चाँडो नै प्राप्त गर्नु सक्नेछौँ। हामीलाई समय त लाग्छ, एक महिना दुई महिना भन्दै समय लागेको हुन्छ, तर पनि आज हामीलाई पूर्ण विश्वास छ। हामीलाई विश्वास मात्रै होइन, पूर्ण भरोसा पनि छ। हामीलाई सरकारको माध्यमबाट हामी भन्छौँ सिक्स सिड्युल, सिक्स सिड्युल भन्छौँ, पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्छौँ। यो भित्र चाहिँ हामीलाई पहाडको निम्ति चाहिँ पर्मानेन्ट सोल्युसन दिए पनि सिक्स सिड्युलै हो, सिक्स सिड्युल दिए पनि सिक्स सिड्युलै हो। तर त्यो भित्र चाहिँ हामीलाई लेजिस्लेटिभ पावर भएको आप्पा सुभाष घिसिङले गर्नुभएको, आप्पा सुभाष घिसिङले पास गरी पारित गर्नुभएको एउटा संवैधानिक व्यवस्था चाहिँ हाम्रो पहाडमा हाल्नुपर्छ र आज हामी हाल्ने प्रयासमा पनि छौँ अनि सरकारले पनि यो कुरा हामीलाई दिँदैछ। धन्यवाद।
प्राकृतिक आपदाको चपेटमा परेको दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ मजुवा ग्राम पञ्चायतको लोवर आरूबोटेमा सोमबार हिल तृणमूलको एउटा प्रतिनिधि टोलीले भ्रमण गरी राहत सामग्रीहरू वितरण गरेका छन्। जिल्ला प्रवक्ता तथा दार्जिलिङ महकुमा संयोजक एनबी खवासको नेतृत्वमा गएको प्रतिनिधि टोलीले पहिरो प्रभावित गाउँलेहरूसँग भेटघाट गरी जति सक्दो सहयोग गर्ने आश्वासन दिएका छन्।
भ्रमण टोलीमा मिलन डुक्पा, जिल्ला महासचिव निर्मल सिंह, उर्गेन शेर्पा, खण्ड सभापति परवारी सुब्बा लगायतको प्रमुख रूपमा उपस्थिति रहेको थियो।
दार्जिलिङ पुलबजार बिजनबारी खण्ड अन्तर्गत पर्छ। यो लोवर आरूभोटेमा हामीले सुनिरहेको थियौँ टिभी मार्फत, यहाँबाट खबर आइरहेको थियो र आज हामी यसरी भ्रमण गर्न आयौँ। जुन प्रकारले यो पहिरो गएको छ, अब यसलाई यसै हेर्दाखेरि जुन प्रकारको स्कुल झर्ने अवस्था, घरहरू झर्ने अवस्था जुन हामीले देख्यौँ, यसलाई अब सामान्य पहिरो मात्रै भन्न सकिँदैन। यो जुन प्रकारले जमिनै बटारिएको छ, यो अप्ठ्यारो स्थिति खालको देखियो र मोटामोटी यहाँ 31 परिवार अहिले डिस्प्लेस्ड भएको पनि हामीले खबर पायौँ। र हामी हाम्रो पक्षबाट सर्वप्रथम त के गर्छौँ भने डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई रिक्वेस्ट गरेर एउटा जियोलोजिकल सर्वे अफ इन्डियाको एउटा टिम यहाँ आएर भिजिट गरेर कज अफ यो के हो, यो कज किन जुन प्रकारले जमिन यो बट्टारिएर जग्गा जग्गा जहाँसुकै क्र्याकहरू भएको छ, यो सामान्य हिसाबले नहुने कुरो हो। र यसलाई जिएसआईको अब सर्वे आएर यसको एक्सपर्टहरूले यसको सर्वे गर्यो भने एउटा उचित हुन्छ, एउटा कुरा। अनि दोस्रो कुरा, हामी जुन चाहिँ आज भ्रमण टोलीमा हामी आएका छौँ, मसँग हाम्रो पार्टीका सेक्रेटरी महोदय हुनुहुन्छ श्री निर्मल सिंहज्यू, हाम्रो सिनियर पार्टीका लिडर श्री मिलन डुक्पाज्यू हुनुहुन्छ, सुकिया मानेभन्ज्याङ समष्टिको हाम्रो उर्ग्यान शेर्पा, हाम्रो यो ब्लकका प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो परवरी सुब्बा, अन्य हाम्रो यहाँ कार्यकर्ताहरू, यहाँ स्थानीय यहाँ रिप्रेजेन्टेटिभमा हाम्रो विनोद भाइ हुनुहुन्छ। र हामी उहाँहरूलाई के भन्छौँ भने तपाईँहरूले विशेष यहाँ अहिले रिलिफ कमिटी पनि बनाएको हामीले चाल पायौँ र यो रिलिफ कमिटीको बाट तपाईँहरूले एउटा हामीलाई एप्लिकेसन दिनुहोस्, कतिजना घर छन् डिस्प्लेस भएको छ, अनि जसको घर छ, जसको जमिन कहीँ आफ्नो जमिन छ भने जमिन छ, जमिन छैन भने छैन भनिदिनुहोस्। त्यसले गर्दाखेरि हामीलाई त्यो प्रकारले कसरी हामी सरकारसँग अथवा स्थानीय प्रशासनसँग कुरा गर्नुमा हामीलाई सुविधा पर्छ। र यो जुन अप्ठ्यारो स्थिति अब यो लोवर आरूभोटेमा आयो, जति पनि पीडित परिवार हुनुहुन्छ, सम्पूर्ण पीडित परिवार मतलब सम्पूर्ण गाउँ नै अहिले त्रासित भएको छ र हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूको साथमा हामी तृणमूल कङ्ग्रेस पार्टी छौँ। अनि तपाईँहरूलाई के सहयोग हामी गर्न सक्छौँ त्यो हामी हाम्रो पक्षबाट हामी पुर्याएको हुन्छौँ।
अनि हामीलाई दुःखमा साथ दिनको निम्ति मानवताको हिसाबले हजुरहरू जति पनि आउनुभएको छ, तपाईँहरूलाई विशेष गरिकन म एउटा यस कमिटीको प्रेसिडेन्ट भएको कारणले गर्दा र म स्वयं आफै पनि एउटा पीडित भएको कारणले गर्दा म आन्तरिक हृदयबाट तपाईँलाई विशेष गरी धन्यवाद दिन्छु। र यो हाम्रो यो आरूबोटे यो एक्सिडेन्ट भएको, एक्सिडेन्ट भन्नु मन पर्यो है, यो बर्खाको पानी भन्दा पनि हिजो अस्ति जब यो नेपाली महिना भने भदौ असोज लागे पश्चात 2-3 को जब रिपिट पानी पऱ्यो, त्यो पानीले चाहिँ एकदमै यो हाम्रो ठाउँलाई दबाउने काम गर्यो। अब यो डाँडाहरू हेर्दा एकदमै सजिलोसँग बसेको छ। मैले पनि स्वयं घर बनाइराखेको छु अनि मेरो घरलाई पनि पुरै तान्दैछ। जब त्यो तल हाम्रो यो सेक्रेट हार्ट स्कुलको ग्राउन्डको बढेर जान्छ पहिरो, अनि यो परिवारहरूको घरहरू पनि दबिने र भत्किने काम भइराखेको छ। होइन, र अब हामी आफै पीडित छौँ, हामीले गर्नु सक्ने कुराहरू हामीले पनि राख्यौँ। बिडिओसँग पनि मैले कुरा राखेँ अनि डिजे सरसँग पनि कुरा राखेँ अनि उहाँहरूले पनि आफ्नो हिसाबले यहाँको दुःखको कुराहरूलाई प्रपोजलहरूलाई अगाडि गरिराख्नु भएको छ। तर म चाहिँ चाहन्छु यो हामीले चाहिँ हामी पीडित परिवारले चाहिँ बर्खामा घर चुहेर घर बनाइदिनुहोस् भनेको होइन, तर अहिले हामी एकदमै एउटा पाल मुनि बसिराखेको छौँ। कति एसएसकेमा हालेको छौँ, एसएसकेमा पनि अटेन। जब 8 परिवारलाई सिफ्ट गर्दा एसएसकेमा ठिकै भएको थियो, फेरि पनि बढेर 22 घर भयो, अहिले त 31 घर भयो। अनि 31 घरलाई हामीले गाउँले मिलेर सम्हालिराखेको छौँ। र हिजो र अस्ति दिनदेखि चाहिँ यसरी हामीलाई विभिन्न पार्टीहरूबाट पनि एउटा मानवीयताको हिसाबले आएर हामीलाई हेल्प गरिराख्नु भएको छ। होइन, आज टिएमसीबाट सरहरू आउनुभयो अनि हिजो मात्रै विमल पन्थीहरूबाट पनि आउनुभयो। यसरी नै विभिन्न दलहरूबाट पनि आइराखेको छ होइन। र म चाहिँ के भन्न चाहन्छु भने म तपाईँ जति पनि पद फुलीमा हुनुहुन्छ, दार्जिलिङको राजनीतिको अहोदातिर बस्नुभएको छ, तपाईँहरूले यसरी प्रेसराइज गरिदिनुहोस् कि मैले पनि बारम्बार भनिराखेको छु, मलाई दुःख पनि लागेको छ। आजसम्ममा पनि हामीले यो रातदेखि कुनै एउटा ठोस न्याय पाएको छौँ जस्तो लागेको छैन। कतिको मान्छेको घर लडिराखेको छ, कतिले त्यो घरको सामानलाई पनि सिफ्ट गर्ने ठाउँ राम्रोसँग जग्गा पनि पाइराखेको छैन। र मैले मेरो व्यक्तिगत हिसाबले मैले डिपार्टमेन्टमा गएर कुरा राख्दा चाहिँ हामीले पनि हाम्रो हिसाबले यो फरवर्ड गरिराखेको छौँ, हुँदैछ भनेर भन्नुभएको छ। तर मलाई त्यसमा दुःख लागेको छ। हामी चाहिँ अघि नै पनि भने, घर चुहिँदैछ र हाम्रो घर छैदिनुहोस् है यो बर्खामा भनेको होइन, तर हाम्रो घर नै लगिसक्यो र एकदमै रित्तो नै भइसकेको छौँ र हामीलाई के स्पिड तरिकाले हुन्छ कि न्याय पाउँछौँ कि भन्ने हिसाबले हामीले कुरा राखिराखेको हो। र अर्को कुरा म दोहोऱ्याउनु फेरि पनि मन लाग्यो, डिपार्टमेन्ट हिसाबले हो भने त बिस्तारै भइहाल्छ नि, अर्को बर्खामा चुहिँदैछको घर भन्ने त अर्को भइहाल्छ। तर तपाईँले हेरिराख्नु भएको छ, यथार्थमा पनि हेरिराख्नु भएको छ र विभिन्न मैले इन्जिनियर डिपार्टमेन्टहरूलाई पनि मैले सक्दो र मैले चिन्ने डिपार्टमेन्टलाई पनि भनेको छु, हामीलाई वाट्सएपमा फोटो माग्नुभन्दा पनि तपाईँहरू आइदिनुहोस् यति बेला।
कोभिड-19 को महामारीले गर्दा बाहिर काम गरेर फर्केकाहरू अहिले घरमा नै छन्। धेरैजना नै यस्तो अवस्थामा बेकारी भएर घरमै बसिरहेका छन्। तर धेरैले अब बिस्तारै घरमै स्वनिर्भर बन्ने साधन अपनाइरहेका छन्। यसै सन्दर्भमा सोनादाको मुन्डामा केही युवाहरूले च्याउ खेती गरेर आफैलाई स्वनिर्भर बनाउने दिशातर्फ लागि परेका छन्। मुन्डाकोठी चियाबारी देवीस्थानका युवा प्रितम राई यसको सुन्दर उदाहरण हुन्। उनी पनि अन्य युवा झैँ कोभिड-19 को कारणले घर फर्किएका हुन्, तर उनले घरमै च्याउ खेती गरेर स्वनिर्भर बन्ने उपाय रोजेका छन्। उनी हिल मसरुम सोसाइटी सोनादा पचेङ समष्टिका संयोजक पनि हुन्। उनले आफूले गर्दै गरेको च्याउ खेती बारेमा पत्रकारहरूसित कुराकानी गर्दै आफू पनि अन्य युवाहरू झैँ बाहिर काम गरेर फर्केको बताउँदै तर अहिले घरमा नै च्याउ खेती सुरु गरेर स्वनिर्भर बन्ने कार्य गरिरहेको बताएका छन्। प्रितम राईले बताए अनुसार आफूहरू सुरुमा प्रोजेक्ट बनाएर गोर्खा जनमुक्ति मोर्चा मुन्डा सिडर्स समष्टिका सभापति प्रमेश राई, सोनादा पचेङ समष्टिका पूर्व सभासद महेन्द्र प्रधान लगायत जीटीए चेयरम्यान अनित थापालाई पनि देखाएपछि आफूहरूको कार्य देखेर झट्टै सिफारिस गरिदिएको र उहाँहरूबाट सहयोग प्राप्त भएको बताए। उनले यस कार्यमा सहयोगको लागि जीटीए चेयरम्यान अनित थापाप्रति कृतज्ञता ज्ञापन गरेका छन्।
अनि अब अहिले तपाईँहरूले देखिरहनु भएको छ है, मेरो अगाडि ओइस्टर मसरुम फलिरहेको छ हैन। अहिले अब पहाडमा यो ओइस्टर मसरुम एकदमै राम्रो तरिकाले फैलिएर गइरहेको छ हैन। अब यो चाहिँ अब कसरी अहिले फैलिएर गइरहेको छ भन्दा जति पनि हाम्रो बेकारी भाइ बहिनीहरू थियो हैन, उहाँहरू बाहिर गएको थियो। अब इभन म पनि गएको थिएँ बाहिर हैन। बाहिर गएर अब फर्किँदा चाहिँ हाम्रो केही पनि यहाँ अब आयको स्रोत नहुँदाखेरि अब हामीले हैन, अब यो ओइस्टर मसरुम त मेरो बाबाले पहिल्यैदेखि गरिरहनु भएको थियो, तर अब जुन चाहिँ अहिलेको माहौल छ त्यो माहौललाई पनि हामीले हेरेर मैले मात्रै नगरेर हाम्रो भाइ बहिनी जो बेकारी छ उनीहरूलाई पनि जे होस् अलिकति भए पनि आयको स्रोत होस् भनेर र हाम्रो यो हिल मसरुम सोसाइटीको तत्त्वावधानमा हामीले मिलेर अहिले काम गरिरहेका छौँ हैन। अनि अब यसमा जे होस् कम्ती लगानीमा छिटो समयमा फल्ने चिज हो यो हैन। अब बजारमा सजिलैसँग यसलाई बेच्न सकिन्छ र सजिलैसँग यसलाई उत्पादन पनि गर्न सकिन्छ र त्यसमा अब तरिकाहरू छ है, त्यो हामी बादमा भन्दै गरौँला। अनि यस विषयमा अझै म के थप्न चाहन्छु भन्दाखेरि अब पहिला त अब यो ओइस्टर मसरुम त अब कसैले पनि चिनेको थिएन, अब अहिले बिस्तारै चिन्दैछ हैन। र अब हामीले जब सुरु गरेपछि हामीले हाम्रो जिटिए चेयरम्यान हाम्रो श्रीमान अनित थापाज्यू, हाम्रो रम्बुक सिरा समष्टिका हाम्रो प्रेसिडेन्ट हाम्रो प्रमेश राईज्यू, हाम्रो सुनदाको समष्टिका महेन्द्रज्यू, उहाँहरूलाई पनि हामीले हाम्रो प्रोजेक्सन लगेर देखायौँ। हामी युवा भाइहरू बेकारी भाइहरू गएर उहाँकोमा हाम्रो यस्तो प्रोग्राम छ कसरी गर्नुपर्ने भन्दाखेरि चाहिँ उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुभयो हैन। अब पहिला त जे होस् पर्सनली हामीले गरिरहेको थियौँ, एउटा फार्म थियो, तर अहिले उहाँहरूको पहलमा हामीले अहिले मुन्डामा कमसेकम पनि हामीले 5वटा 6वटा फार्म बनाउन सकेका छौँ र 5वटा 6वटामा नभनेको पनि कसैमा 6जना कसैमा 7जना गरेर युवा भाइ बहिनीहरू जो एकदमै पढे लेखेको छ, कसै एमए गर्नेछ कसै बिए गर्नेछ, अब उहाँहरूकोमा अरू कुनै साधनै छैन र फर the time being उहाँहरूले पनि गरोस् भनेर हामीले 5वटा जे होस् फार्मको चाहिँ एस्टिमेट उहाँलाई बुझायौँ र देनन्देन उहाँले पनि मन पराएर जे होस् स्याङ्सन गरिदिनु भयो र उहाँले दिएको उयसमा हामीले 5वटा फार्म बनायौँ र भट्टाभट काम भइरहेको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।